भेप र 60 किलो सुन तस्करीको अनुसन्धानमा सीआईबीको गम्भीर त्रुटि, एएसपीको सामु तयार गरिएको बयान कागज गायब बनाइयो। कांग्रेसको अवरोधपछि राजनीतिक दल सम्बन्धी विधेयक पेश गर्नबाट रोकिए गृहमन्त्री लामिछाने। कांग्रेसले गृहमन्त्रीको राजीनामा माग्ने कुरा सान्दर्भिक छैन, अर्थमन्त्री पुनको भनाई। 77 जिल्लाका प्रहरी र सुरक्षा अधिकारीलाई गृहमन्त्रीले भने तस्कर र गुण्डा मैले चुनाउनु पर्दैन। सुन तस्करी प्रकरणमा आफ्नो नाम जोडेर समाचार लेखेको भन्दै कान्तिपुर दैनिक विरुद्ध खनिए सर्वेन्द्र खनाल। सीआईबीको प्रमुख परिवर्तन, गेवालीलाई दिइयो जिम्मेवारी। जीवन कुमार गुरुङ विरुद्ध 1 अर्ब 40 करोड बिगो माग दावीसहित अदालतमा मुद्दा दर्ता। विवेकशील साझा पार्टीका अध्यक्ष र महासचिव सहित 9 जना पक्राउ। रवि लामिछानेको काम हेर्नुपर्छ, राजनैतिक पूर्वाग्रह होइन, मन्त्री रेखा शर्माको उद्घोष। पूर्व उपराष्ट्रपति पुनका पुत्र दिपेश पक्राउ। सरकार र लघुवित्त पीडितबीच 6 बुँदे सहमति, आन्दोलन स्थगित। भ्रष्टाचार गरेको प्रमाण ल्याए 24 घण्टाभित्र कारबाही गर्ने श्रम मन्त्रीको चेतावनी। कांग्रेसले भन्यो संसद अवरोध सरकारले जवाबदेहिता नदेखाउँदाको परिणाम हो। देश तस्कर र शक्तिशालीहरूको लुटको महाजालोमा फस्यो, संसद केसीको आरोप। विराटनगरमा एक स्टाफ नर्सको हत्या। स्थिर राजनैतिक प्रणालीले मात्र मुलुक उधो लाग्छ, महासचिव चन्दको भनाई। माओवादी केन्द्रको विधान फाइनल, स्थायी कमिटिले दियो अन्तिम रूप। व्यवसायिक प्रवर्धनका लागि काठमाडौँ महानगरपालिकाले तथ्याङ्क एकीकृत गर्दै नक्कली नोट छाप्दै गरेका एकजना पक्राउ। इजरायलमा मारिएका नेपालीका परिवारलाई मासिक भत्ता दिइने। नेपालबाट क्यूआर मार्फत भारतीयले उतैको ब्याङ्क खातामा रकम जम्मा गर्न सक्ने। रुसमा राष्ट्रपति चुनावका लागि मतदान सुरु। पहाडी भेगमा आंशिक बदली, अरू ठाउँको मौसम सफा। र अन्त्यमा पानीमा ल्वाङ हालेर सेवन गर्नुका फाइदा तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। भेप र 60 किलो सुन तस्करीको अनुसन्धानमा सीआईबीको गम्भीर त्रुटि, एएसपीको सामु तयार गरिएको बयान कागज गायब बनाइयो। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, ब्रेक प्याडमा लुकाएर हङकङबाट तस्करी गरिएको 60 किलो 716 ग्राम सुनको अनुसन्धानमा प्रहरीको गम्भीर त्रुटि देखिएको छ। यसैगरी दुबईबाट इलेक्ट्रिक चुरोट भेपमा लुकाएर गरिएको सुन तस्करीको अनुसन्धानमा पनि उस्तै त्रुटि देखिएको हो। पूर्व न्यायाधीश डिलीराज आचार्य नेतृत्वको सुनको अवैध पठेरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले निष्कर्ष निकालेको छ। 5.5 महिना लगाएर गरिएको 485 पृष्ठ लामो जाँचबुझ प्रतिवेदन आयोगले बिहिबार उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बुझाइसकेको छ। 60 किलो सुन र भेप मार्फत गरिएको सुन तस्करी सम्बन्धी दुवै अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको थियो। रेटी रेट प्रणालीले मोटरसाइकल र स्कुटरको ब्रेक प्याडमा लुकाएर काठमाडौँ ल्याइएको सुन गत साउन 6 मा राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। भेपमा लुकाएर 2079 पुस 10 मा काठमाडौँ ल्याइएको सुनबारे त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयको पत्रको आधारमा सीआईबीले अनुसन्धान गरेको थियो। तर अनुसन्धान गर्दा ब्युरो प्रमुख एआईजी किरण बज्राचार्य, एएसपी सञ्जय सिंह थापा तथा डीएसपी द्वय रुगम कुँवर र दुर्गा दाहालले गम्भीर त्रुटि गरेका हुन्। आयोगले बज्राचार्य सहित चारैजनालाई विभागीय कारवाही गर्न सिफारिस गरेको छ। 60 किलो सुनमा जोडिएका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङसँग निकट मानिएका जीवन चलाउनेलाई ब्युरोका ती अधिकारीले संरक्षण गरेको आयोगको निष्कर्ष छ। दावा ठमेलस्थित होटल भियानाका सञ्चालक पनि हुन्। होटल भियानाका उनकी पत्नी अमला रोकाको नाममा छ। दावासँग कनेक्सन देखिएपछि जीवन चलाउनेलाई प्रहरीले महाराजगंज स्थित केन्द्रीय अनुसन्धान ब्युरोको कार्यालयमा अनुसन्धानका लागि बोलाएको थियो। तर ब्युरोका अधिकारीहरूले बयान कागज गराएर उनलाई रिहा गरिदिए। चलाउनेले गरेको बयान कागज नै सीआईबीका अधिकृतले गायब बनाएका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अवरोध गरेपछि राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नबाट उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पछि हटेका छन्। सहकारी ठगीमा मोचिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई गृहमन्त्री बनाएको भन्दै कांग्रेसले उनको राजीनामा मागेर संसद अवरुद्ध गरिरहेको छ। हिजो बिहान 11 बजे बसेको बैठकमा पनि कांग्रेसले अवरोध गरेपछि बैठक स्थगित भएको थियो। दोस्रो पटक बसेको बैठकमा सभामुख देवराज घिमिरेले लामिछानेलाई राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिएसँगै कांग्रेस सांसदहरूले संसदको बेल घेराउ गरेका हुन्। उनीहरूले गृहमन्त्री राजीनामा दे, सहकारी पीडितलाई न्याय दे लगायतका नाराबाजी गरी बेल घेराउ गरेका हुन्। कांग्रेसको अवरोधसँगै प्रतिनिधि सभाको अर्को बैठक भोलि 11 बजे बस्ने गरी स्थगित भएको छ। अर्थमन्त्री वर्षमान पुनले नेपाली कांग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि आक्रमण गरिएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका अर्थमन्त्री पुनले कुनै पनि अभियोग पुष्टि नभई कांग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा माग्ने कुरा सान्दर्भिक नभएको तर्क गृहमन्त्री लामिछानेले सहकारी ठगीको मुद्दामा मुछिएको भन्दै कांग्रेसले नाराबाजी गर्दै सदन बैठक अवरुद्ध पारेको थियो। संसद भवन परिसरमा संचारकर्मीमाझ मन्त्री पुनले सत्ता समीकरण परिवर्तन हुने क्रम चलिरहने सामान्य प्रक्रिया भए पनि त्यसैलाई लिएर कांग्रेसले गृहमन्त्रीको राजीनामा मागेर गैर जिम्मेवार बन्न नहुने बताएका छन्। उनले समयमिताका साथ सदन बैठक सुचारू गर्न र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता माथिको छलफल सुचारू गराउनका लागि सहयोग गर्न पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई आग्रह पनि गरेका छन्। मन्त्री पुनले भने गृहमन्त्रीको राजीनामा माग्ने कुरा सान्दर्भिक छैन, किनभने कुनै उहाँमाथि अभियोग लगाए वा अनुसन्धान गरेर कुनै निकायले पुष्टि गरेर कुनै कारवाहीको सिफारिस गरेको वा यस्तै खालको विषय होइन र राजनैतिक रूपले अलिकति सत्ता परिवर्तन भएपछि गृहमन्त्रीमाथि अलिकति आक्रमण भएको छ। यता कदा ममाथि पनि भएको छ। गृहमन्त्रीलाई आक्रमण हो, हेर्ने नजर चाहिँ अर्थमन्त्री हो भनिन्छ। त्यसो गर्नु हुँदैन। यो राजनीतिमा सामान्य परिवर्तन भइरहन्छ, समीकरण परिवर्तन भइराख्छ। जिम्मेवार राजनीतिक दलले संयमतापूर्वक नै भूमिका गर्नुपर्छ भन्ने मेरो अनुरोध छ, उनले भनेका छन्। छिट्टै प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूले संसदलाई सुचारू गर्ने विनियोजन बजेटका सिद्धान्त र प्राथमिकता माथिको छलफललाई सुचारू गर्नलाई सहयोग गर्नुहुन्छ भन्ने मेरो अनुरोध छ, उनले भनेका छन्। मन्त्री पुनले कांग्रेसले आफूलाई जिम्मेवार प्रतिपक्षको भूमिकामा उभाउनु पर्ने समेत बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले देशभरका प्रमुख जिल्ला अधिकारी र प्रहरीका जिल्ला इन्चार्जहरूलाई भर्चुअल सम्बोधन गरेका छन्। गृह मन्त्रालयबाट जिल्ला सुरक्षा समितिका अधिकारीलाई निर्देशन दिँदै उपप्रधानमन्त्री रवि लामिछानेले 90 दिनमा कायापलट गर्न निर्देशन दिएका हुन्। कम्तीमा 3 महिनामा कायापलट हुनुपर्ने उल्लेख गर्दै लामिछानेले भने, तस्कर र गुण्डा तपाईले चिन्नु भएकै छ, मैले चिनाउनु पर्दैन। राजस्व छल्ने र तस्करी गर्नेलाई नियन्त्रण गरी कानून अनुसार कारवाही गर्न आफूलाई सोध्नु नपर्ने लामिछानेले बताएका छन्। विमानस्थलमा खादा र माला लिएर नआउनुहोस् निर्देशन दिँदै लामिछानेले भनेका छन्, राम्रो काम गर्नेलाई खोज्न म आफै आउँछु ट्याक्सी लिएर भनेका छन्। सरुवा र बढुवामा सोचफोच नगराउन उनले प्रहरी र गृह प्रशासनका निजामती कर्मचारीलाई आग्रह पनि गरेका छन्। भर्चुअल बैठकमा सहभागी गृह मन्त्रालयका एकजना अधिकृतले लामिछानेको भनाई उद्धृत गर्दै भने, सोचफोर्स लगाउन खोज्ने तपाईहरूलाई घाटा हुन्छ। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व महानिरीक्षक सवेन्द्र खनालले कान्तिपुर दैनिकले आफूलाई सुन तस्करी प्रकरणमा अनावश्यक रूपमा नाम जोडेर समाचार लेखेको भन्दै मानहानिको मुद्दा हाल्ने बताएका छन्। उनले आफूले देश र जनताको लागि 30 वर्षे प्रहरी करियरमा राम्रो मात्रै काम गरेको दावी पनि गरेका छन्। उनले पत्रकार सम्मेलन गर्दै खनालले न्यायिक छानबिन आयोगको प्रतिवेदन सार्वजनिक नहुँदै गलत समाचार लेखेको भन्दै दोखेसो पोखेका छन्। उनले भरमपूर्ण समाचारले आफूमाथि मानसिक दबाव र मानव अधिकारको पनि हनन भएको दावी पनि गरेका छन्। उनले आफूसँग नाम जोडिएका व्यक्ति जीवन चलाउनेलाई आफूले नचिनेको पनि स्पष्ट पारेका छन्। उनले भने, न मैले चलाउने भन्नेलाई चिन्छु। उनले आफूसँग नाम जोडिएका व्यक्ति जीवन चलाउनेलाई आफूले नचिनेको स्पष्ट पारेका छन्। उनले भनेका छन्, 30 वर्ष प्रहरी सेवामा निष्ठापूर्वक काम गरेको छु, देशप्रति र नागरिकप्रति त्यही सोच र विचार छ, किन यसरी प्रहार हुन्छ प्रश्न गरेका छन्। उनले आफूले कान्तिपुर दैनिकलाई माओवादी द्वन्द्वको बेलामा पनि प्रोटेक्ट गरेको विगत स्मरण गराएका छन्। उनले भने, 2063 सालमा कान्तिपुरमा मैले प्रेस फ्रिडमको पक्षमा लडे, प्रेसलाई सुरक्षित गर्नुपर्छ भनेको हो नि। मैले त त्यति बेला कान्तिपुरको विवरणमा समेत सहयोग गरे। म आइजीपी हुँदा पनि कान्तिपुरले गलत समाचार छाप्यो, मैले गलत समाचार किन छापेको भनेर सुधीर शर्मालाई भनेको थिएँ। उहाँले गल्ती भयो भनेर खण्डनको लागि भन्नुभएको थियो, तर मैले खण्डन भन्दा पनि रिपोर्ट प्रकाशन गर्दा गल्ती भयो भनेर लेख्नुहोस् भनेको थिएँ। उनलाई आफूले संसद अपहरण गर्यो भनेर बदनाम गरिएकोमा आपत्ति पनि जनाएका छन्। उनले भने, बर्दिवासबाट संसद अपहरण भयो भनेर कुरा आयो, अपहरित हुने मान्छे यहाँ मन्त्री बन्छ र खुसीको साथ आएको थियो, ममाथि प्रहार भयो, त्यति बेला झुट्टा उजुरी भनेर दर्ता पनि भएन। बाबुराम भट्टराईहरू निवेदन लिएर ठाउँ ठाउँमा चाहर्नु भयो, अपहरणमा संलग्न भएको भनेर फोटोसहित राखे, सीसीटीभी फुटेज सबै छ, होइन भनेर मैले सार्वजनिक रूपमा राखेको छु। सरकारी वकिलको कार्यालयले पनि अपहरण भनेन, मैले यो कुरा पनि बुझेको छैन, उनको भनाइरहेको छ। प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नेतृत्व परिवर्तन गरेको छ। एआईजी किरण बज्राचार्य सुन तस्करी प्रकरणमा कारबाही सिफारिस भएसँगै मन्त्री परिषदको शुक्रबार बसेको बैठकले उनको ठाउँमा श्यामलाल गेवालीलाई पठाउने निर्णय गरेको हो। बैठकपछि सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले बज्राचार्यको प्रहरी प्रधान कार्यालयको कार्यालय कार्यविभागमा सरुवा गरेको जानकारी दिइन्। गेवाली भने प्रधान कार्यालयको कार्यविभागमा कार्यरत थिए। 14 किलो सुन तस्करीमा संलग्न आरोपमा थुनामा रहेका जीवन कुमार गुरुङ विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले गुरुङसँग 1 अर्ब 40 करोड़ बिगो माग दावी लिएको छ। 14 किलो सुन तस्करीमा संलग्न गुरुङ विरुद्ध मुद्दा दायर गरिएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका एकजना अधिकृतले जानकारी दिएका छन्। गुरुङबारे भन्सार कार्यालयले अनुसन्धान गरेको थियो। गोर्खा बार्पा घर भएका 45 वर्षीय चन्द्र घलेले दुबईबाट ल्याएको 14 किलो सुन गुरुङको कनेक्सन देखिएपछि केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई पक्राउ गरेको थियो। गुरुङ दिल्ली बजारमा सञ्चालित प्लेटिनम कलेजका प्रमुख कार्यकारी अधिकृत हुन्। प्रहरीले विवेकशील साझा पार्टीका अध्यक्ष समीक्षा बास्कोटा, महासचिव रन्जु दर्शनसहित 9 जनालाई पक्राउ गरेको छ। राजधानीको माइती घरलाई निषेधित क्षेत्र तोकिएको विरोधमा प्रदर्शन गर्न पुगेका उनीहरूलाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो। माइती घर क्षेत्रबाट पक्राउ पर्नेमा केन्द्रीय सदस्य अजित खड्का, केन्द्रीय सदस्य सुरेन्द्र राणाभाट, नेताहरू सकिल अहमद, उत्सव अधिकारी, उत्तम खनाल, सुजन राज भण्डारी लगायत समेत रहेको उपाध्यक्ष प्रकाशन परियारले जानकारी दिएका थिए। माइती घर मण्डललाई निषेधित क्षेत्र घोषणा गरेर शान्तिपूर्ण भेला गर्न पाउनुपर्ने माग गर्दै भएको प्रदर्शन प्रहरी हस्तक्षेप हुनु निन्दनीय भएको उनले बताएका छन्। पक्राउ परेकालाई तत्काल रिहा गर्न पनि उनले माग गरेका छन्। पक्राउ परेकाहरू सबैलाई प्रहरीबीच सिंहदरबारमा राखिएको छ। सरकारका प्रवक्ता समेत रहेको सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि राजनैतिक पूर्वाग्रह सोधेको जिकिर गरेका छन्। मन्त्री परिषदको शुक्रबार बसेको बैठकपछि संचारकर्मीलाई प्रतिक्रिया दिँदै शर्माले लामिछानेको क्रम हेरेर मूल्याङ्कन गर्न प्रतिपक्षलाई सुझाव पनि दिइन्। एउटा राजनीतिक पूर्वाग्रहको आधारमा होइन, काम हेर्नुपर्छ उनले भनेकी छिन्। केहीको कमजोरी भयो भने त स्वाभाविक ढंगले सरकार छाडेर जाने वा राजीनामा दिएर जाने स्थिति बन्छ, तर अहिले जुन ढंगले राजीनामा माग भइरहेको छ यो राजनीतिक प्रतिशोध बाहेक अरू केही नभएको उनको भनाइ छ। यद्यपि मन्त्री परिषद बैठकमै भने यस विषयमा कुनै छलफल नभएको उनले दावी गरेका छन्। उनले सरकार संसदलाई प्रभावकारी बनाउन प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रतिपक्षी दलहरूले पनि आलोचना र समर्थन कामको आधारमा गर्नुपर्नेमा जोड दिएकी छिन्। उनले पूर्वाग्रह सोधेर संसदलाई काम गर्न नसक्ने अवस्था पुर्याउन नहुने उनको धारणा रहेको छ। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङका छोरा दिपेश पुन पक्राउ परेका छन्। प्रहरी प्रधान कार्यालयबाट खटिएको विशेष टोलीले उनलाई राजधानीको टोखाबाट पक्राउ गरेको हो। प्रहरी प्रधान कार्यालय उच्च स्रोतले सुन तस्करी प्रकरणमा मुछिएका पुनलाई नियन्त्रणमा लिएको पुष्टि गर्दै थप अनुसन्धान भइरहेको बताइएको छ। सरकार र लघुवित्त पीडित संघर्ष समितिबीच 6 बुँदे सहमति भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा भएको 6 बुँदे सहमतिसँगै संघर्ष समितिले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। लघुवित्त वित्तीय संस्थाहरू कम्पनी कानून बमोजिम दर्ता भई सञ्चालनमा रहे पनि सेवामुखी भन्दा नाफामुखी भएको भन्दै ती संस्थालाई थप सेवामुखी संस्थाको रूपमा सञ्चालन गर्न अन्तर्राष्ट्रिय अभ्यास तथा अन्तर्राष्ट्रिय कानून समेतको अध्ययन गरी उचित नीतिगत तथा कानूनी व्यवस्था सम्बन्धमा सिफारिस गर्न नेपाल सरकार अर्थ मन्त्रालय मार्फत नेपाल राष्ट्र ब्याङ्कलाई अनुरोध गर्ने सहमतिको पहिलो बुँदामा उल्लेख छ। त्यस्तै लघुवित्त वित्तीय संस्थाहरूको क्षेत्रमा देखिएका समस्या समाधानका विषयमा राष्ट्र बैंकको निर्देशन पालना नगर्ने लघुवित्त वित्तीय संस्थालाई प्रचलित कानून बमोजिम कारबाहीको दायरामा ल्याउने सहमति पनि भएको छ। तोकिएको कर्जा सीमा भन्दा बढी सामूहिक कर्जा दिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन र यसको उल्लंघन गर्ने वा गरेका संस्थाहरूलाई कानून बमोजिम हदैसम्मको कारबाही गर्ने पनि सरकार र पीडितबीच सहमति भएको छ। सरकारी वार्ता टोलीको तर्फबाट अर्थ मन्त्रालय वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाका प्रमुख नारायण प्रसाद रिमाल र संघर्ष समितिको तर्फबाट वार्ता टोली संयोजक पुनाराम गेवालीले हस्ताक्षर गरेका छन्। यसैगरी महाभूकम्प, नाकाबन्दी तथा कोभिड-19 को समस्या एवं लघुवित्त वित्तीय संस्थाले कर्जा प्रवाह एवं असुली गर्दा पालना गर्नुपर्ने कार्यविधि तथा निर्देशन विपरीत कार्यालय लगायतका कारणले समयमा किस्ता बुझाउन नसक्ने ऋणीहरूको सावा ब्याज शुल्क, जरिवाना, कालो सूची एवं धितो फुकुवा जस्ता समस्यामा स्थलगत अध्ययन गरी समाधानका विकल्प खोज्ने सहमति भएको छ। त्यसैगरी सहमति खोज्दा काम सुरु गरेको 60 दिनभित्र प्रतिवेदन पेश गर्न सम्बन्धित क्षेत्रका विज्ञ र आन्दोलनरत पक्षका 3 जना प्रतिनिधि समेतको सहभागितामा कार्यदल गठन सहमति जुटेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले भ्रष्टाचार गरेको प्रमाण ल्याए 24 घण्टाभित्रै कारबाही गरिने बताएका छन्। शुक्रबार कोरिया रिटर्नीहरूको छलफलको क्रममा मन्त्री अर्यालले भ्रष्टाचार गरेको पाए तत्काल कारबाही गर्ने बताएका छन्। श्रमिकलाई कुनै पनि बहानामा कसैले ठगी गरेमा तत्काल कारबाही गरिने उनको भनाइ छ। कोरिया रिटर्नीहरूका समस्या समाधानका लागि फर्स्ट ट्र्याकमा प्रक्रिया अगाडि बढाइएको उनले बताएका छन्। तपाईहरूको समस्याका विषयमा सम्बन्धित निकायसँग बसेर छलफल गर्नेछु, आवश्यक परेमा तपाईलाई नै राखेर छलफल गराउनेछु, मन्त्री अर्यालले भने। कोरिया रिटर्नीहरूले कोरिया जाने श्रमिकहरू ईपीएसका कर्मचारीहरूबाटै ठगिने गरेको गुनासो मन्त्री अर्याल समक्ष गरेका थिए। उनीहरूले रोटर्समा रहेका रिटर्नी तथा महिलाहरूको फाइल कोरियाका रोजगारदातासम्म पुर्याउनु पर्ने, गत असार 10 गते ईपीएस कोरिया शाखा कार्यालयले ईपीएस नेपाल रिटर्नीसँग गरेको सम्झौता कार्यान्वयन गर्नुपर्ने लगायतका विषय उठान गरेका थिए। ईपीएस कोरिया शाखा कार्यालयमा भ्रष्टाचार हुने गरेको भन्दै उनीहरूले त्यस्ता कर्मचारीमाथि कारबाही गर्न माग गरेका थिए। जवाफमा मन्त्री अर्यालले प्रमाण ल्याएको खण्डमा 24 घण्टाभित्र कारबाही गर्ने प्रतिबद्धता जनाएका हुन्। नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले सरकार संसदहरूले उठाएको प्रश्नको जवाब नदिइकन जबरजस्ती अघि बढेकाले संसद अवरोध गर्नु परेको बताएकी छिन्। संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै उनले उपप्रधान एवं गृहमन्त्री विरुद्ध उजुरी परेको र छानबिन भइरहेको अवस्थामा प्रधानमन्त्रीसँग उनको नियुक्तिबारे जवाफ माग्दा सरकार समक्ष जबरजस्ती अघि बढेको बताइन्। उनले संसद अवरोधलाई सरकारले जवाबदेहिता नदेखाउँदाको परिणामको रूपमा लिनुपर्ने बताएकी छिन्। कांग्रेस लोकतान्त्रिक अभ्यासबाट नै अघि बढेको उनको भनाइ छ। भ्रष्टाचार र अनियमितता सम्बन्धी फाइलहरू सबै खोल्नुपर्ने र अपराधमा संलग्नहरूलाई कारबाही हुनुपर्ने उनको भनाइरहेको छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले देश तस्कर र शक्तिशालीहरूको लुटको महाजालोमा फसेको बताएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उनले सुनकाण्डमा संलग्न भएका सबै दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। उनले भने देश तस्कर र शक्तिशालीहरूको लुटको महाजालोमा फसेको छ। 33.5 किलो सुन तस्करीबारे छानबिन गर्न गृह मन्त्रालयका सहसचिव ईश्वर पौडेलको अध्यक्षतामा समिति गठन भएको थियो, तर 752 पेजको उक्त प्रतिवेदन गायब गरियो। अहिले 425 पेजको दिल्लीराज आचार्यको प्रतिवेदन आएको छ। यो पनि त्यसरी नै हराउने काम नहोस्, जो दोषी छन् उनीहरूमाथि कारवाही होस् उनले भनेका छन्। उनले देशकै सबैभन्दा भ्रष्टाचारको ठूलो काण्ड एनसेल प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेका छन्। मोरङको विराटनगर स्थित नोबेल मेडिकल कलेजमा कार्यरत एक स्टाफ नर्सको हत्या भएको छ। हत्या हुनेमा सिराहा घर भएकी 22 वर्षे चन्दिका कुमारी दास रहेको प्रहरीले जनाएको छ। उनको शव अस्पताल नजिकै रहेको डेराको बाथरूममा फेला परेको प्रहरीले जनाएको छ। शवको प्रकृति हेर्दा हत्या भएको जस्तो देखिएको र यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दासको घाँटी, अनुहार लगायत शरीरका विभिन्न भागमा धारिलो हतियारले हानेको गहिरो चोट छ। उनको हत्यापछि शव छाडेर व्यक्ति फरार भएको पाइएको मोरङ प्रहरीका डीएसपी रञ्जन दाहालले जानकारी दिएका छन्।
नेपाल कम्युनिष्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले स्थिर राजनीतिक प्रणालीको विकास गर्न सकिए मात्र देश उभो लाग्ने बताएका छन्। नेकपा सुर्खेतद्वारा कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा महासचिव चन्दले अस्थिर राजनीतिक प्रणालीले मुलुक सही ढंगले अघि नबढ्ने बताएका छन्। पुँजीलाई जनतातर्फ फर्काउने अर्थतन्त्रको विकास नहुन्जेलसम्म मुलुकमा परिवर्तन हुँदैन उनको भनाइ छ। नेपाली विशिष्टताको मौलिक समाजवाद आजको आवश्यकता भएको उल्लेख गर्दै महासचिव चन्दले यसबाट मात्र मुलुकमा देखिएको संकटको समाधान हुने दावी पनि गरेका छन्। माओवादी केन्द्रको स्थायी समिति बैठकले पार्टीको विधान सम्पादनपछि पारित गरेको छ। शुक्रबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकले पार्टीको विधानलाई अन्तिम रूप दिएको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिएका छन्। यसैगरी राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले माओवादी केन्द्रको सम्पूर्ण जिम्मेवारीबाट दिएको राजीनामा पनि बैठकले स्वीकृत गरेको छ। काठमाडौँ महानगरपालिकाले व्यवसाय प्रवर्धनका लागि महानगरभित्र सञ्चालन भएका व्यवसायको तथ्याङ्क संकलन गर्दैछ। महानगरभित्र सञ्चालित व्यवसायलाई व्यवस्थापन गर्नका लागि सूचीकृत गरेको काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपन्छी विकास प्रमुख डाक्टर अवधेश झाले जानकारी दिएका छन्। काठमाडौँ महानगरमा सञ्चालित व्यवसाय ओडा पनि दर्ता हुन्छ, त्यो सूचना हामी कहाँ आइपुग्दैन। हामीसँग के कति मात्रामा व्यवसाय छ भनेर तथ्याङ्क छैन उनले भने। ओडाहरूमा भएका तथ्याङ्क विभागलाई थाहा छैन। हामीसँग भएको तथ्याङ्क दर्ता भएकालाई एकीकृत गर्न खोजेको हो। महानगरमा सञ्चालित कतिपय व्यवसाय दर्ता नभएको डाक्टर झाले बताएका छन्। महानगरमा सञ्चालित कति व्यवसायीहरू दर्ता नै भएका छैनन्, तिनीहरूलाई पनि नियन्त्रण गर्न व्यवसायको तथ्याङ्क एकीकृत गर्न खोजेको हो उनले भनेका छन्। काभ्रेको बनेपामा नक्कली नोट छाप्दै गरेको क्रममा एकजना पक्राउ परेका छन्। काभ्रेको बनेपा सञ्चालित एचएम मोबाइल सेन्टरमा नक्कली नोट छाप्दा छाप्दै गरेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार नक्कली नोट छाप्ने गरेको क्रममा बेथानचोक गाउँपालिका 3 का सबिन हुमागाईलाई पक्राउ गरेको हो। ललितपुरको लगनखेलबाट दुईजना कारोबार गर्दा गर्दै नियन्त्रणमा लिएपछि सोधपुछ गर्दा धापा खेलको प्रहरी र इलाका प्रहरी कार्यालय बनेपाको टोलीले हुमागाई सहित नक्कली नोट बरामद गरेको छ। पक्राउ परेका हुमागाईको मोबाइल पसलबाट प्रहरीले 59,500 रुपैयाँ नक्कली नोट समेत बरामद गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। इजरायलमा मारिएका नेपालीका परिवारलाई इजरायल सरकारले मासिक रूपमा भत्ता उपलब्ध गराउने भएको छ। गत असोज 20 गते गाजा स्थित हामास समूहको आक्रमणमा परी 10 जना नेपालीको मृत्यु भएको थियो। लर्न एन्ड अर्न कार्यक्रमका लागि इजरायल पुगेका विद्यार्थीहरूमाथि आक्रमण गर्दा 10 जनाको मृत्यु भएको थियो भने 4 जना घाइते भएका थिए। उक्त आक्रमणपछि कञ्चनपुरका विपिन जोशी अझै बेपत्ता छन्। उक्त आक्रमणमा मारिएका 10 जनाको परिवारलाई इजरायलले क्षतिपूर्ति स्वरूप मासिक भत्ता दिने भएको हो। नेपालका लागि इजरायली राजदूत हनन गोदेरले क्षतिपूर्ति बापत मासिक भत्ता उपलब्ध गराउन लागेको जानकारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई गराएका छन्। नेपालमा कार्यरत भारतीयले पनि क्यूआर मार्फत रकम पठाउन सक्ने भएका छन्। नेपालमा कार्यरत भारतीयले नेपाली वाणिज्य बैंक तथा राष्ट्रिय स्तरका विकास बैंकमा खोलेको बैंक खाता आबद्ध विद्युतीय बैंकिङ, ई बैंकिङ, अन्तर बैंक भुक्तानी, मोबाइल बैंकिङ, क्यूआर कोड मार्फत नेसनल पेमेन्ट स्विचका माध्यमबाट भारतीय बैंक तथा वित्तीय संस्थामा खोलिएको व्यक्तिगत खातामा रकम जम्मा गर्न सक्ने व्यवस्था राष्ट्र बैंकले गरेको हो। शुक्रबार नेपाल राष्ट्र बैंक विदेशी विनिमय व्यवस्थापन विभागले जारी गरेको एकीकृत निर्देशनमा संशोधन गर्दै प्रतिदिन 15,000 भारतीय रुपैयाँ भारु र प्रति महिना 1 लाख भारु जम्मा हुने गरी पारिश्रमिक बापत सटही सुविधा बैंकहरूले प्रदान गर्न सक्ने भएका हुन्। नेपाल र भारतबीच गत जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा क्रस बोर्डर डिजिटल भुक्तानीका लागि सम्झौता भएको थियो। रुसमा राष्ट्रपति चुनावका लागि मतदान सुरु भएको छ। आइतबार 3 दिनसम्म चल्ने मतदानले देशको नयाँ राष्ट्रपति चयन गर्दैछ। 71 वर्षीय राष्ट्रपति भ्लादिमिर पुटिन पाँचौं कार्यकालका लागि स्वतन्त्र रूपमा चुनावमा उठेका छन्। उनका प्रतिद्वन्दी बलियो नभएकाले पुटिनले अर्को 6 वर्षीय कार्यकालका लागि सहजै चुनाव जित्ने विश्वास गरिएको बीबीसी हिन्दीले जनाएको छ। उनले यसअघि 24 वर्ष रुसको नेतृत्व गरिसकेका छन्।
आज देशका पहाडी भेगमा आंशिक बदलीको सम्भावना छ। अरू बाँकी ठाउँको मौसम सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै देशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भेगका एक दुई ठाउँमा हल्का हिमपातको पनि सम्भावना रहेको मौसमविद मेनकुमार अर्यालले जानकारी दिएका छन्। मौसम बदली र उच्च भूभागमा हिमपातको सम्भावना रहे पनि पानी पर्ने सम्भावना नरहेको उनको भनाइ छ। समाचारको अन्त्यमा पानीमा ल्वाङ हालेर सेवन गर्दा के के फाइदा हुन्छ तपाईलाई जानकारी। ल्वाङको सेवन स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। ल्वाङमा केही मानिसहरूले सानातिना रोगको उपचारको लागि पनि प्रयोग गर्ने गर्छन्। पाचन प्रणाली ठिक राख्न ल्वाङको पानी पिउनु निकै फाइदाजनक मानिन्छ। ल्वाङको पानी पिउँदा पाचन प्रणाली ठिक रहन्छ। यसका साथै यसले पेट दुख्ने, अपच र ग्यासको समस्यालाई हटाउन मद्दत गर्छ। ल्वाङको पानी पिउनु रोग प्रतिरोधात्मक क्षमता बढाउन निकै फाइदाजनक मानिन्छ। ल्वाङमा भिटामिन र एन्टिअक्सिडेन्ट गुण हुन्छ, जसले रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। यसले शरीरलाई संक्रमण र ब्याक्टेरियाबाट बचाउन पनि मद्दत गर्छ। दाँतको समस्या हटाउन ल्वाङको पानी प्रयोग गर्नु निकै फाइदाजनक मानिन्छ। ल्वाङको पानीले कुल्ला गर्नाले दाँतबाट रगत बग्ने समस्या समाधान गर्न मद्दत गर्छ। यसले मुखमा भएको फोहोर हटाउँछ। यसमा कीटाणु हटाउने गुण हुन्छ, जसले दाँतको समस्यालाई हटाउन मद्दत गर्छ। सुन्निएकोबाट राहत पाउन ल्वाङको पानी प्रयोग गर्नु धेरै लाभदायक मानिन्छ। ल्वाङमा एन्टी इन्फ्लेमेटरी गुण हुन्छ, जसले सुन्निएको कम गर्न मद्दत गर्छ। यसका साथै दुखाइमा ल्वाङको पानीले आराम मिल्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।